आज चाहिँ यसले मार्ने नै भयो मलाई।
हेलो दाइ, हामीलाई चिन्नुभयो?
चिन्यो भने तिमीले सब्सक्राइब गरेर। Hello, welcome welcome guys, finally म चाहिँ आइसकेँ। अनि गुड मर्निङ सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला, अनि चिया पिउनु भयो त, उठ्नु त भएको छैन होला भनेर के भन्नु। सो है, तपाईँहरू थाहा छ, तपाईँहरू मभन्दा फर्स्ट उठिसक्नु भयो होइन, मभन्दा छिटो उठिसक्नु भयो, मभन्दा एक कदम फास्ट हुनुहुन्छ तपाईँहरू, थाहा छ मलाई त्यो कुरा पनि होइन। अनि गुड मर्निङ सबैजनालाई फेरि पनि भन्दैछु। अनि फेरि कुकुरले मलाई घुर्न थाल्यो, त्यो पिउसाले हेर न, आज पनि टोक्न आयो भने त यसले त ढाँट पारिदिन्छु। कस्तो त्यहाँ चराहरू मरिरहेको त्यो कुकुरले समातिरहेको कि, हेर न त्यो पिउसा सुकेटे छ तर पनि मलाई घुम्न आएछ, त्यसलाई त म कुट्छु अहिले फेरि फेरि टोक्न आइदियो भने अर्को बर्बाद है। अनि म चाहिँ कलेज जाँदैछु। सो है गाइस, ट्याक्कर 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 आएर अनि मलाई त्यो डर लाग्छ कि फेरि त्यो पनि आयो भने टोक्नलाई मलाई है। त्यो फेरि पछि पछि लगाइरहेको छ मेरो होइन, त्यो त्यसको त ढाड चिरहेको छ होला, त्यसको ढाड चिरहेको छ होला। सो अनि आजको दिन चाहिँ कस्तो थाहा छैन है, आजको दिन सबैजनाको शुभ रहोस् त्यही भन्दछु, कामना गर्दछु है। सबैको दिन शुभ रहोस् आजको दिन, अनि स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला है। अनि सो हिजोको दिन चाहिँ मेरो एकदम ब्याड लक रहेछ है। हिजोको दिन धेरै ब्याड लक, मेरो लागि एकदम ब्याड लक। सो ठ्याक्कै कामबाट निस्किरहेको थिएँ होइन, ठ्याक्कै 10 बजिरहेको थियो राति है, ठ्याक्कै 10 बजिरहेको थियो, कामबाट निस्केको है, ठ्याक्कै मेरो BMW चाहिँ बिग्रियो के। सो मेरो BMW बिग्रियो के, मैले भन्थेँ नि BMW बेला बेला बिग्रिन्छ भनेर। अनि मेरो BMW बिग्रियो, त्यसपछि म हिँड्दै आएँ र चुप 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 चुप, आज पनि यिनीहरूले मलाई चिनेन है, चुप है, चुप। मलाई फेरि पनि यिनीहरूले टोक्ने प्रयास गरिरहेको छ होइन, लखाडिरहेको छ कि। सो के दुश्मनी छ त त्यो थाहा छैन है। आज पनि ब्याड लक छ जस्तो छ मेरो है। अनि ममा के देखाएको छ तिनीहरूले थाहा छैन है। त्यो जुन सुकुरे छ नि त्यो नै मलाई लखडाइरहेको छ कि, हेर न, त्यसलाई त म ढाड भएको छु अहिले। सो त्यसको ढाड चिलाएको छ, त्यही भएर हेर न, त्यो सुकुरे छ होइन, ज्यानले होइन पुरा सुकिरहेको छ, फु गर्दा ढल्छ तर पनि होइन मलाई लखाडिरहेको छ, मलाई पुरा लखाडिरहेको छ त्यसले है। यहाँ पनि लखाडिरहेको छ यसले, ल यसले पनि होइन, म दुश्मन हो कि क्या हो यिनीहरूको, के हो पारा, ठिक लागेन मलाई त आज पनि है। पछि पनि झन्नैले। सो अझ यताबाट छिर्छु है म, कुकुरे कुकुर छ त्यता पनि है, कताबाट ढाड भाँच्छु अब। सो मलाई डर लाग्छ क्या कुकुर कुकुर त नि त, अनि टोक्यो भने फेरि अर्को आपत आउँछ होइन, त्यही भएर अनि हो मेरो त ज्यानै लिने भयो यिनीहरूले हो, भो गरे खाना नदिने हो, कुकुरले धरी पनि हेप्न थालिसक्यो होइन। तपाईँहरूले त सब्सक्राइब गरिदिनु भएन भएन है, आएर आज कुकुरले पनि भिडियो बनाउन नदिने हो, मलाई पछ्याइरहेको छ त्यहाँसम्म। आज चाहिँ यसले मार्ने नै भयो मलाई, साँच्ची आज चाहिँ मार्ने भयो कि साँच्ची हो भने कति दुःख दिन सक्यो हो यो दुःखीलाई, हेर दुःखी आत्मालाई, झन् दुःखमाथि दुःख, दुःखमाथि दुःख यार, साँच्ची हो भने कि कुकुरले धरी पनि हेप्न लागिसक्यो है। आफन्तले चाहिँ चिनेन चिनेन होइन, आफूले चिनेन चिनेन, साथीभाइले त चिनेन चिनेन, लास्टमा कुकुरले पनि चिन्न छोड्यो मलाई त। कहाँ जानु होला म, कहाँ जानु होला कि अब है। सो ठिकै छ, चिने चिनोस् नचिने नचिनोस्, मलाई बाल छैन होइन, र आफ्नो काम चाहिँ गर्न छोड्नु हुँदैन। सो गाइस त्यही हो, आफ्नो रेगुलरली कामहरू जुन आफ्नो ड्रिमको कामहरू है, आफ्नो फोकस केमा छ है, अनि त्यो चाहिँ गर्नु छोड्नु हुँदैन। सरले जेसुकै भन्नुहोस् बाल छैन होइन। अनि मैले के भनिरहेको थिएँ, त्यो कुकुरले भुकेर बिर्स्यो कि। सो मेरो हिजोको दिन त एकदम ब्याड लक थियो। म होइन धेरै भोग्नुपर्छ क्या है, भोगाइ नै सबैभन्दा ठुलो ज्ञान हो क्या जीवनमा है। आफूले जति भोग्यो त्यति नै स्ट्रङ हुँदै जाने हो कि। त्यही भएर है घरबाट चाहिँ निस्क के, घरमा चाहिँ कहिले नबस है। घरमा त सुतेर उठेर त्यो नबस कि, यत्रो यङ भइसक्यो यार।
अहिले तिमीले घर पाल्न सक्छौ कि आमा बाउलाई, ल भइसक्यो नि त, एउटा आफ्नो लागि खर्च जुटाउने होइन। निस्क्यो कि घरबाट निस्क्यो, बाहिर जाऊ, बाहिरको वातावरण घुम होइन, इन्भाइरोमेन्ट बुझ है, धेरै सिक्छौ कि भोगाइले सिकाउँछ कि। अनि एकदम गाह्रो छ सहरमा बस्न चाहिँ, एकदम गाह्रो अनि आफ्नो आमा बाउको काख जस्तो हुँदैन है। सहर भनेको एकदम गाह्रो होइन, दुःख अनि भोग्नुपर्छ, हरेक चिजहरू आफैले गर्नुपर्छ है। अनि म चाहिँ ठ्याक्कै हिजो सो कामबाट निस्केको थिएँ है, अनि ठ्याक्कै स्कुटी बिग्रिदियो कि मेरो स्कुटर ठ्याक्कै बिग्रिदियो होइन। अनि ठ्याक्कै अफिसभन्दा 10 मिनट यता अलिक अगाडि ठ्याक्कै त्यो बिग्रिदियो, के गर्ने के गर्ने, राति 10 बजिरहेको छ होइन। अब कसैलाई कल गरौँ भने पनि राति 10 बजी आउँदैन, ग्यारेजहरू पनि त्यो बेला टाइममा खुल्दैन नि त, अनि ग्यारेजहरू पनि खुल्दैन 10 बजी राति होइन। अनि सो त्यहाँनिर चाहिँ मैले दाइले कल गरेँ, अनिल दाइले कल गरेँ, अनि अनिल दाइले कल गरेँ यसो अब अनिल दाइ अब सुतिसक्नु भएको रहेछ, अनि अब बाइक भएको आउँथ्यो होला, अनिल दाइ पनि बाइक बेचिसक्नु भएको छ। अनि भएर तनाव भयो कि एकछिन चुप्प लागेर बसेँ होइन, सो गुनगुनाएँ आफैभित्र नै, अनि गुनगुनाएँ। सो त्यसपछि एकछिनपछि सोचेँ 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 के गर्ने के गर्ने। त्यहाँ ठ्याक्कै एउटा अब हाम्रो समाजमा एउटा के छ भनेपछि सो अब बाटोमा बसिरहेको हुन्छ नि त राति, किन्नर भन्छ नि त, यो छक्काहरू भन्छ, अनि छक्का भनेर जिस्काउँछ कि उनीहरूलाई चाहिँ त्यति घिना नजरले हेर्छ है। सो मैले थाहा पाएँ कि, अनि मैले त्यस्तो सोच्दिनँ थिएँ, तर पनि हिजो मलाई हेल्प गर्नुभयो कि त्यो जुन तेस्रो लिङ्गी व्यक्तिहरू छ उनीहरूले, उसको भोइस चाहिँ मेरो जस्तै थियो कि होइन, उसको अब शारीरिक बनावट सो लेडिजको थियो, अनि भोइस चाहिँ मेरो जस्तै थियो है। अनि उसले मलाई चुप लागेर बसिरहेको थिएँ होइन, उसले त बिग्रिएको देखिरहेको छ नि त, उसको अगाडि बिग्रियो अनि देखिरहेको छ। अनि मलाई सोध्नुभयो कि के भयो के भयो तपाईँको स्कुटर भयो, अनि न मैले भने बिग्रियो। अनि ए ला, म ठ्याक्कै बिच रोडमा थिएँ, अनि साइड लगाउनुहोस् न, अलिक अर्को गाडीले फेरि हानिदिन सक्छ भनेर भन्नुभयो कि मलाई। सो मलाई कमेन्ट गर्नुभयो है त्यसरी, अनि मैले ओके भनेर मैले साइड लगाएर राखेँ है, एकछिन चुप लागेर बसेँ। अब के गर्नुहुन्छ, बिग्रियो, यति बेला राति ग्यारेजहरू पनि सबै बन्द भइसक्यो होला, कोही आफ्नो मान्छे साथीहरू छ भने बोलाउनु न, लिएर जानु, नत्र यता कतै छोडिदिनु भनेर भन्नुभयो मलाई है। अनि अब त के गर्नुहुन्छ त, बिग्रियो क्या, बिग्रियो, ग्यारेजहरू पनि कोही छैन, त्यो साथी बोलाउनु भनेर भन्नुभयो मलाई है। अनि मैले हुन्छ ओके म बोलाउँछु भनेर भनेँ। अनि अब बोलाउनु कसलाई बोलाउनु होइन, दाइले कल गरेँ, अब दाइ सुतिसक्नु भएको रहेछ। अनि चुप लागेर बसेँ होइन, चुप लागेर बसेँ एकछिन होइन, गुनगुनाएँ, अनि एकछिन गुनगुनाएँ आफैभित्र होइन। सो के सोच्नै सकेन कि दिमागले, फेरि शान्त भयो आफै है। अनि फेरि बसेँ बसेँ एकछिन बसेँ, कल गरेँ बसेँ, त्यो छेउ बाबाले कल गरेँ, अनि बाबाले कल गरेँ, बाबाले कल गरेँ नि के हुन्छ र होइन, समस्या छ बाटोमा, बाबा छ घरमा, साधन छैन राति होइन, अब सहरमा कहाँ कसलाई भन्न जानु होइन। सो चलाएर बसेँ, अनि 15-20 मिनट जति बसेँ। त्यसपछि सो ट्याक्कै बसेँ बसेँ त्यो दिदी छ नि, अब दिदी सो म रेस्पेक्ट गर्छु उसलाई है। अनि सो त्यो तेस्रो लिङ्गी त्यो मान्छेले, त्यो व्यक्तिले मलाई भन्यो कि तपाईँ अब यहाँ यसरी रातभरि बस्नुहुन्छ र भने, त्यहाँ बस्दिनँ जान्छु, साथीलाई बोलाउँदैछु भने। मैले बोलाएको कसैलाई छैन, तर पनि मैले भनेँ। अनि होइन भने यतै कतै छेउतिर राख्नुहोस् अनि भनेर भने। म बसेँ एकछिन है, अनि ऊ पनि बसिरहेको छ है। अनि त्यो त्यहाँ चाहिँ म चाहिँ के देखेँ भनेपछि त्यहाँ होइन, म बसिरहेको छु नि त्यहाँ साइडमा, अनि त्यहाँ दुई चारजना केटाहरू आएको थियो है बाइकमा, सो सिटी बजाउँदै गयो कि जिस्काउँदै गयो होइन। मैले चाहिँ सोचेँ कि किन जिस्कायो होला कि, सो अब मलाई त्यो चाहिँ थाहा भएन जिस्काएको किन हो, तर जिस्काइ चाहिँ रहेको थियो, तर मलाई चाहिँ ठिक लागेन है, मलाई चाहिँ मन परेन त्यो जिस्काएको है। अनि जिस्काइरहेको थियो, अनि म सो बसेँ, एकछिन बसेँ, फेरि एकछिनपछि उसले फेरि 15-20 मिनट जति बसेपछि उसले आफैले भन्नुभयो कि अनि तपाईँ रात परिसक्नु भयो, साथीहरू पनि आएन, साथीहरू कोही आएन भने त्यहाँ तलतिर हस्पिटल छ, सो मेरो बाइक बिग्रियो, स्कुटर बिग्रेको थोरै तलतिर स्कुटर हस्पिटल रहेछ। अनि त्यो भन्नुभयो हस्पिटलमा राख्नुहोस्, त्यहाँ दाइले गार्ड दाइले बोलाउनुहोस्, अनि गार्ड दाइले राखिदिनुहुन्छ, त्यहाँ राखिदिनुहुन्छ गार्ड दाइले, त्यहाँ जानुहोस् त बोलाउनुहोस् भनेर भन्यो है। मलाई डर लागिरहेको छ कि होइन, अब त्यसरी बोलाउँदा नरिसाउने हो कि हुन्छ त्यो डर एउटा, नरिसाउने हो कि होइन, अब केही भन्ने हो कि जस्तो लाग्यो होइन। अनि मैले डरले बोलाएँ, मैले बिस्तारै ढिकढिक गरेँ होइन। त्यो पछाडिबाट त्यो दिदीले चाहिँ सो त्यो दिदीले चाहिँ मलाई अब शारीरिक बनावट हेर्दा त्यो लेडिजको छ होइन, भोइस चाहिँ अब केटा सो भर्जन छ होइन। अनि त्यसपछि त्यो दिदी नै भनौँ है, अनि मलाई बोलाउनु भयो, अलि बेसरी बोलाउ न, किन डराएको, के गर्नुहुन्न त्यो दाइले, त्यो बोलाउ त्यसलाई, त्यो दाइले बोलाउ त भने। मलाई आँटै आएको थिएन होइन। अनि मैले अलि ढकढक गरेँ, अलि बेसरी बोलाउन भनेर भन्नु, मलाई सपोर्ट गर्नुभयो कि। अनि फेरि बेसरी बोलायो कि, अनि बोलाएँ। अनि त्यसपछि अनि त्यो फेरि एकछिनपछि चुप लागेर बसेँ। अनि त्यो दिदीले फेरि भन्नुभयो, दाइ यतिखेर त सुतिसक्नु नसक्ने हो, यति बेला भर्खर त 10 बजिरहेको छ, नसुत्नु पर्ने हो। हेलो के छ तपाईँलाई?
हेलो दाइ, हामीलाई चिन्नुभयो?
अँ चिन्यो भने तिमीले सब्सक्राइब गरेन त नि?
अनि तपाईँको भिडियो आउन पर्यो नि पहिलातिर।
आएन, मैले आज अपलोड गरेको छ।
अह,
तिम्रो नाम के हो अरे?
युमिका माया।
युनिका Maya. The poet of vlog search गर न, आउँछ
The point of love.
vlog. The poet POIT हो है।
थाहा छ, मैले कतिचोटि सर्च गरेको आएन।
आएन आएन, आज छुट्टी हो तिम्रो? सो म चाहिँ है नानीलाई मेरो युट्युब च्यानल सो लेखिदिन्छु नाम है, अनि सो त्यसैले म एकछिन भिडियो कट गर्छु है।
अनि तपाईँको भिडियो आउन पर्यो नि पहिलातिर।
आएन, मैले आज अपलोड गरेको छ।
अह,
तिम्रो नाम के हो अरे?
युमिका माया।
युनिका Maya. The poet of vlog search गर न, आउँछ
The point of love.
vlog. The poet POIT हो है।
थाहा छ, मैले कतिचोटि सर्च गरेको आएन।
आएन आएन, आज छुट्टी हो तिम्रो? सो म चाहिँ है नानीलाई मेरो युट्युब च्यानल सो लेखिदिन्छु नाम है, अनि सो त्यसैले म एकछिन भिडियो कट गर्छु है। नानीसँग फाइनली मैले नानीको लागि जसो मेरो च्यानलको जो आइडी दिइसकेँ, अनि सो नानीले सब्सक्राइब गरिदिनुहुन्छ अरे। सो अस्ति हामीले भिडियो बनाएको थियो, नानी रहेछ। सो मैले त बिर्सिरहेको हिँड्दा हिँड्दै, अनि हामीले भिडियो बनाएको चाहिँ उहाँ थियो है खिचेको। सो तर पनि सो बाई, अहिले त मलाई ढिलो भइसक्यो त, ल मैले जान्छु, ल बाई, have nice day नानु। अनि म कहाँ पुगेको थिएँ, सो मलाई सपोर्ट गर्नुभयो कि, म बोलाएँ होइन, मैले डराइ डराइ बोलाएँ होइन, बोलाउनु बोलाउ के गर्नु भने होइन, अनि अलिकति जोस चल्यो क्या फेरि। अनि कसरी दाइ दाइ भनेर बोलाउ त दाइ आउनुहुन्छ भनेर भने, अनि मैले बोलाएँ कि दाइ दाइ भनेर बोलाएँ, अनि दाइ हजुर भनेर आउनुभयो कि। अनि मैले सो दाइले सोधेँ, अनि हेल्प गर्नु भनेर भने, अनि ल हुन्छ भनेर मान्नुभयो कि। सो एकदम खुसी लाग्यो कि होइन। अब दुःख परेको थियो नि त मलाई त्यो बेला त, सो दुःख परेको बेला साथ दिने, सो मैले चाहिँ बुझेँ कि है। अनि के बुझेँ भनेपछि त्यहाँबाट सो जहाँ जस्तो अवस्थामा छौ नि त्यस्तो अवस्था जुन दुःख आइरहेको छ, जुन दुःख घडी सङ्कटको घडी आइरहेको छ, त्यहाँ तिमीलाई हेल्प गर्नको लागि अनि वा तिमीलाई हेल्प चाहियो भने त्यहाँ जोसुकैसँग माग, नहिचकिचै माग, हरेकले सपोर्ट गर्छ, हरेकले सहयोग गर्छ। किनकि अब मानवता नै त्यही हो कि। यदि त्यो दाइले मलाई पर्दैन हुँदैन भनेको भए त म त बिजोग हुन्थेँ है, अन्त बिजोग हुन्थेँ। सो इमेजिन गर्न सक्दिनँ कि त्यो बिजोगको होइन, एक्लैले त्यो स्कुटर धपाइ लानुपर्ने हुन्थ्यो है। अनि यत्रो त्यसको पहिया नै चलिरहेको छैन है, अनि गुडिरहेको छैन पहिया नै। अनि त सो यस्तो यस्तो दुःख आइपर्छ कि जीवनमा है, अनि लाइफमा। सो त्यही भएर भोग्नुपर्छ कि हरेक चिज। मैले सिकेँ नि त, एउटा चिज सिकेँ भनेपछि के सिकेँ भनेपछि मलाई जहाँसुकै जहाँ जाँदा पनि होइन, जुन ठाउँमा जाउँ मलाई समस्या पऱ्यो होइन, त्यहीको मान्छेसँग हेल्प माग्ने कि। अब त्यहाँ जहाँ छ जो जो छ त्यसले नै हेल्प माग्ने। मेरो चाहिँ स्कुटर बिग्रियो कि त्यहाँ बाटोमा हिँड्दा हिँड्दै, अनि त्यो एकछिन आजलाई राखिदिनु पऱ्यो, अनि म भोलि बिहान लिएर आउँछु कि बनाउनलाई, हुन्छ है दाइ। सो मेरो चाहिँ स्कुटी बिग्रिएर तनाव है बाटोमा हिँड्दा, अनि मैले दाइलाई हेल्प मागिसकेँ है, अनि दाइले हेल्प गर्नुभयो। So thank you so much दाइ है। अनि सो दुःख परेको बेला साथी, सो मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो कि, अनि दाइले म लिएर आउँछु है दाइ, ऊ त्यहीँ छ कि, त्यहीँ छ, ल कस्तो यहीँ उकालो र त्यहाँ ठ्याक्कै बिग्रियो कि के हो क्या, यहीँ हो, यहीँ छ, त्यहीँ छ भित्र, म लिएर आउँछु है दाइ, ल thank you दाइ। सो मेरो चाहिँ स्कुटर यहीँ राखेर जान्छु आज चाहिँ, अनि भोलि बिहान बनाउन आउँछु। तर मेरो अनुहार।